सन्तोश सेनको फिल्ममा सैनिक बन्दै अनमोल। अन्ततः अभिनेता अनमोल केसी र निर्माता तथा निर्देशक सन्तोश सेनबीच नयाँ फिल्ममा सहकार्य हुने भएको छ। लामो समयदेखि छलफलमा रहेका उनीहरूबीच प्रिय ड्रामा फिल्ममा सहकार्य गर्ने सहमति जुटेको छ। यद्यपि दुवैबीच लिखित सम्झौता हुन बाँकी छ। स्क्रिप्ट लक भएपछि सम्झौता गर्ने गरी उनीहरूबीच भद्र सहमति भएको हो। फिल्म एक्सन प्रधान हुने जनाइएको छ। सेनले टेलिफोन संवादमा भने, हामीले लामो समयदेखि सहकार्यको प्रयास गरिरहेका थियौँ, तर विभिन्न कारणले हुन सकेको थिएन। यसपटक भने एउटा पिरियड फिल्मका लागि सहकार्यको तयारी गरेका छौँ। बलिदानपछि यसको तयारीमा जुट्नेछौँ। अहिले लेखकसँग आइडियामा छलफल गरिरहेका छौँ। सन्तोषका अनुसार फिल्म 200 वर्ष अघिको कथामा बन्नेछ। नेपाल तिब्बतबीच सन् 1855मा युद्ध भएको थियो। त्यो युद्धलाई सन् 1856 मार्चमा भएको थापाथली सन्धिले अन्त्य गरेको थियो। त्यस युद्धको क्रममा नेपाली सैनिकले देखाएको बहादुरीको कथामा आधारित भएर फिल्म बन्नेछ। फिल्मको कथाअनुसार अनमोल सैनिकको भूमिकामा देखिन सक्ने सम्भावना छ। निर्माता सेनले कोभिड अघि निर्माण गरेको प्रेम गीत 3 पनि प्रिय ड्रामा थियो। फिल्मलाई आफैले निर्देशन गर्ने हो भन्ने प्रश्नमा सेनले त्यसको निर्क्योल नभइसकेको बताए। उनले भने, निर्देशक को रहने भन्ने निश्चित हुन बाँकी छ। पहिला स्क्रिप्टलाई अन्तिम रूप दिनेछौँ अनि निर्देशक निश्चित गर्नेछौँ। निर्माता सेनले यसअघि प्रेम गीत र बलिदानमा पनि अनमोललाई उनको व्यस्तताले दुवै फिल्ममा सहकार्य हुन सकेको थिएन। यसरी प्राय आफ्ना चलचित्रहरूमा प्रदीप खड्कालाई नै लिने सन्तोष सेनले यसपालि पनि अनमोल केसीलाई लिएका छन्। खासमा उनीहरूबीच के भएको भन्ने कुरा अझै खुलेको छैन, तर यति बेला प्रदीप खड्का र सन्तोष सेनबीच खासै राम्रो सम्बन्ध छैन भन्ने बजारमा हल्ला भने चलिरहेको छ। एउटा निर्माता अथवा एउटा हिरोसँग सम्बन्ध नरहँदा त्यसको ठिक विपरीत अर्को हिरोसँग गएर मुभी खेलाउने प्रचलन विगतदेखि चलिआएको छ। यति बेला प्रदीप खड्का र अनमोल केसी पनि एकअर्काका प्रतिस्पर्धी रूपमा अगाडि बढिरहेका छन्। हुन त अनमोल केसी प्रदीप खड्काभन्दा धेरै माथि अथवा धेरै रुचाइएका कलाकार।